एकजना नेपालीले वैदेशिक रोजगारमा जाँदाखेरि 10 लाख नि तिर्न परेको छ, 5 लाख नि तिर्न परेको छ, 1 लाख नि तिर्न परेको छ, जति पनि तिर्न परेको छ, तर रसिद उसको हातमा 10,000 को दिइन्छ। यो कुरा श्रम मन्त्रालयलाई पनि थाहा छ, म्यान पावर कम्पनीलाई पनि थाहा छ। 10,000 रुपियाँ तिरेर कोही नेपाली विदेश जान सक्ने अवस्था छैन। जब 10,000 तिरेर वैदेशिक रोजगारमा जान सक्ने अवस्था छैन भने त्यो 10,000 को रसिद काट्ने नियम ल्याइदिएर फाइदा कसलाई पुर्याउन खोजे? वैदेशिक रोजगारमा जाने नेपाली जतिसुकै गरिब होस्, 1.5-2 लाखभन्दा तल त उसले तिरेकै छैन। सस्तै परेछ भने नि 50,000 देखि माथि नै पर्छ उसलाई। जब 50,000 देखि माथि 1 लाख, 1.5 लाख, 2 लाख या कुनै कुनैले त 10-15 लाखसम्म पनि तिरेर विदेश गइरहेछन् भने त्यो 10,000 रुपियाँको रसिद काट्नुको औचित्य के हो? फाइदा कसलाई भइरहेछ? के त्यो 10 लाख रुपियाँ तिरेर वैदेशिक रोजगारमा गएको नेपालीलाई 10,000 को चिट थमाइदिएर, 10,000 को रसिद थमाइदिएर नेपाल सरकारलाई फाइदा भएको छ कि, या त्यो बिचरा 10 लाख तिरेर जाने मान्छेलाई फाइदा भएको छ कि, या म्यान पावरलाई फाइदा भएको छ कि? यो विचारणीय प्रश्न हो। किनभने नेपालबाट हाराहारी 6 लाख मान्छे एक वर्षमा विदेश जान्छन्। अब हामी हिसाब गरौँ, 6 लाख मान्छेसँग 10,000 को दरले पैसा उठाइयो भने 6 अर्ब रुपियाँ उठ्दो रहेछ। त 10,000 को रसिद काटिएपछि त नेपाल सरकारले त देख्ने के हो त भन्दा रसिद काटिएको पैसा नै देख्ने हो, रसिद नकाटिएको पैसा सरकारले देख्दैन। त सरकारको हिसाबमा के हो भने 6 लाख नेपालीले विदेश जाँदाखेरि म्यान पावर कम्पनीले 6 अर्ब रुपियाँ कमाए। नेपाल सरकारले देख्ने त त्यही हो, किनभने 10,000 को चिट काटिएको छ। अब नेपाल सरकारले म्यान पावर कम्पनीहरूलाई आर्थिक दायित्वमा बाँध्यो भने के गर्छ त भन्दा त्यही 6 अर्बमै दायित्वमा बाँध्छ क्या। तिमीले 6 अर्ब कमायौ, अब यति रुपियाँ चाहिँ तिमी नेपाल सरकारलाई देऊ भनेर भन्छ। तर म फेरि भन्छु, तर 10,000 तिरेर कोही नेपाली विदेश जाँदैन। यहाँ 10 लाख तिरेर जाने पनि छन्, 20 लाख तिरेर जाने पनि छन्, 5 लाख तिरेर जाने पनि छन्, 1 लाख तिरेर जानेहरू पनि छन्। जब एउटा नेपालीले 10,000 तिर्दै तिर्दैन भने त्यो 10,000 को रसिदको औचित्य के हो? त्यो भ्रष्टाचार हो कि होइन? त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? त्यो राज्य कोषलाई ढाँट्ने काम हो कि होइन? त्यो राज्य कोषलाई कमजोर बनाउने काम हो कि होइन? त्यो नेपाली नागरिक जो विदेश जानलाई पैसा तिरिरहेको छ उसको पसिनाको कमाइमाथि अवमूल्यन हो कि होइन? यदि 10 लाख तिरेर जानेको हातमा 10 लाखकै रसिद थमाइदिने हो भने कसको के बिग्रिन्छ? नेपाल सरकारको के बिग्रिन्छ? श्रम मन्त्रालयको के बिग्रिन्छ? म्यान पावर कम्पनीको के बिग्रिन्छ? मैले 5 लाख रुपियाँ तिरेर म विदेश जाँदैछु भने मेरो हातमा 10,000 को रसिद दिने कि 5 लाखको रसिद दिने त? जति पैसा मैले तिरेको छु त्यति पैसा बराबरको रसिद दिँदाखेरि कसलाई के घाटा लाग्छ भने कसैको घर डुब्छ, सम्पत्ति डुब्छ, कसैको घर सम्पत्ति लिलाम हुन्छ? तिरेको पैसा त रसिदमा देखाउनु पर्यो नि। यदि तिरेको पैसा रसिदमा देखाउने हो भने 6 लाख नेपालीले विदेश जाँदाखेरि जति पैसा तिरेका छन् त्यति पैसा रसिदमा देखाउने हो भने त्यो 1 खर्बदेखि माथि छ त्यो पैसा। 5 खर्ब नि हुनसक्छ, 3 खर्ब नि हुनसक्छ, 2 खर्ब नि हुनसक्छ। र त्यत्रो पैसालाई यदि सरकारले आर्थिक दायित्वमा बाँध्यो भने के हुन्छ त? सरकारकै आम्दानी बढ्ने हो त। खेल यहाँ के खेलिँदैछ भने एउटा नेपालीले जतिसुकै तिरोस्, चाहे 20 लाखै किन नतिरोस् 10,000 को रसिद, चाहे 10 लाखै किन नतिरोस् 10,000 को रसिद, चाहे 8 लाख तिरोस् 10,000 को रसिद, चाहे 5 लाख तिरोस् 10,000 को रसिद, चाहे 1 लाख तिरोस् 10,000 को रसिद। एकातिर सरकारलाई ढाँट्ने काम भइरहेछ, अर्कोतिर त्यो जो विदेश जाने मान्छे हो उसित रकम एउटा उठाएर 10,000 को रसिद दिएर उसैसँग बेइमानी गर्ने काम भइरहेछ। हाकाहाकी देखादेखी दुनियाँलाई थाहा छ यो कुरा, बोल्दैनन् बेग्लै कुरा, दुनियाँलाई थाहा छ यो। यो तरिकाले गर्न खोज्या के, फाइदा पुर्याउन खोज्या कसलाई? फेरि पनि मेरो चाहिँ अनुरोध के हो भने एउटा नेपालीले वैदेशिक रोजगारमा जाँदा 8 लाख रुपियाँ तिरेको छ भने उसले तिरेको 8 लाखको रसिद काट्दाखेरि म्यान पावर कम्पनीलाई अप्ठ्यारो किन पर्छ? सरकारले त्यो कानुन किन ल्याउन सक्दैन जुन कानुनले गर्दाखेरि कमसेकम सरकारको आम्दानीको दायरा बढ्छ, कमसेकम एउटा नेपालीले आफूले तिरेको रकम बराबरको रसिद प्राप्त गर्न सक्छ। त्यो कानुन ल्याउनको लागि, त्यो व्यवस्था ल्याउनको लागि सरकारलाई अडचन किन, अप्ठ्यारो किन? श्रम मन्त्रालयले किन यो काम गर्न सकिरहेको छैन? आफ्नो जनतासँग बेमानी त गर्न पाइँदैन नि। 10 लाख तिरेको छ त 10 लाखको रसिद देऊ भनेर श्रम मन्त्रालयले कानुन ल्याइदिन पर्यो त। म्यान पावरले मानेन भने कारवाही गर्न पर्यो त। सरकारले नियमै त्यस्तो बनाइदियो कि म्यान पावरले 10,000 भन्दा बढी 1 रुपियाँ पनि बढाएर चाहिँ रसिद काट्न मान्दैन, किन सरकारको नियम त्यस्तो छ। अनि सरकारको नियमको कारणले गर्दाखेरि यहाँ ठुलो पैसा म्यान पावरले कमाएका छन्, तर त्यो आर्थिक दायित्वभित्र पर्दैन, सरकारलाई हिसाब बुझाउँदाखेरि त्यो पर्दैन। सरकारको हिसाबमा त 10,000 मात्र देखिन्छ। 6 लाख मान्छे 10,000 तिरेर गए, 6 लाख मान्छे 10,000, 6 लाख इन्टु 10,000 गर्दा 6 अर्ब तिरेर गए। तर साँच्चीकै हिसाब खोज्यो भने त 6 अर्ब रुपियाँ, 6 खर्ब रुपियाँ पुगेको छ कि? त्यही भएर एउटा नेपालीले वैदेशिक रोजगारमा जाँदा जति रकम तिरेको छ त्यति नै रकमको रसिद पाउने नियम नेपाल सरकारले लिएर आओस्। यहाँ फ्री भिजा र फ्री टिकटको नाममा जनता लुट्ने कार्यलाई श्रम मन्त्रालयले वैधानिकता दिने काम नगरोस्, त्यसलाई चाहिँ ढाकछोप गर्ने काम नगरोस्।